Katha Today, everything everyone has a story. कथा टुडेमा आज विष्णु माझीको कथा। सम्भवतः विष्णु माझी यस्तो नाम हो जसको आजसम्म कुनै पनि मिडियाले एउटा पनि अन्तर्वार्ता लिन सकेको छैन। झन्डै 1.5 दशकदेखि सक्रिय र सर्वाधिक सफल कलाकारको मिडिया कभरेज नआउनु नेपालमा मात्र होइन, सम्भवतः संसारमै यो पहिलो पटक हुन सक्छ। एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थालिहाल्छ। चलेका गायक गायिकाहरूको लागि त विदेश यात्रा पनि पानी पँधेरो जस्तै भएको हुन्छ। यस हिसाबले सयौं हिट दिइसकेकी विष्णु माझी पनि देश विदेशका कार्यक्रमहरूमा व्यस्त नै रहनुपर्ने, तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। न त कुनै पनि स्वदेशका कार्यक्रमहरूमा नै उनी सक्रिय देखिन्छन्, कतै पनि देखिँदैनन् उनी, जबकि उनको सबैतिर चर्को डिमान्ड नै छ। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको पछिल्लो समयको निकै हिट गीत सालको पात टपरी नसुन्ने कमै होलान्। अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमै झुन्डिएको गीत हो यो। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी यो नै हो। गीतले 1.5 करोड भ्युज कटाइसकेपछि यसको सेलिब्रेसनको लागि कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए, सिवाय गायिका विष्णु माझी। उनलाई त्यहाँ नदेखिनु अनौठो कुरा थिएन। झन्डै 1.5 दशकदेखि लोक गायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म पनि एकपटक पनि सार्वजनिक कार्यक्रममा देखा नै परेकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको पनि निकै लामो समय भइसकेको छ। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म यो रहस्यमय रहेको कुरा। यति लामो समयसम्म गुमनाम रहेर एकमाथि अर्को गर्दै हिट गीत दिइरहेकी अहिलेकी पनि नम्बर 1 लोकगायिका मानिने विष्णु माझी रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। कसैले कन्ट्याक्ट गर्नको लागि उनलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्नै सक्दैनन्। गीत गाउन स्टुडियो धाउनेहरू बाहेक अन्यत्र कुनै सार्वजनिक स्थानमा कार्यक्रममा उनी जाँदै जान्दैनन्। घरबाट बाहिर निस्किँदा पर्स्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउने गर्छिन् अरे उनले। पछिल्लो समय सामाजिक सञ्जालले यस्तो फड्को मारिसकेका छ। सामाजिक सञ्जालमा पनि उनको नामो निशान नै छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। अनि अर्को अचम्मको कुरा, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भइसकेको छ। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिरलाई प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जास्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेका बताइन्छ। सामाजिक सञ्जाल युट्युबहरूमा उनलाई खोजिने दर्शक श्रोताहरूको कमेन्ट्सहरू निकै नै हुने गर्छ, तर पनि उनी देखा परेकी छैनन्। मिडियाले नखोज्या होइन, निकै प्रयत्न गर्दा पनि उनी देखा पर्न चाहँदिनन् अथवा चर्चामा रहे अनुसार नै उनका श्रीमानले अगाडि ल्याउनै चाहन्नन्। यो कुरा प्रष्ट भने छैन। उनको गुमनामको बारेमा पछिल्लो समयको चर्चित गीत सालको पात टपरीका सङ्गीतकार बसन्त थापासँग पनि विष्णुको बारेमा सोधियो। उनले भने, मैले विष्णुसँग धेरै गीतहरूमा सहकार्य गरेको त छु, स्टुडियोभन्दा बाहिर चाहिँ कतै पनि भेट भएको छैन। मसँगको भेटमा सामान्य कुराकानी मात्रै हुन्छ। उहाँलाई हामी खुसी नै देखेको छौँ। यदि कुनै उहाँसँग पीडा हुन्थ्यो भने उहाँको अनुहारको भावबाट थाहा हुन्थ्यो होला। त्यसले गर्दाखेरि उहाँको निजी जीवनमा हामीले दखलअन्दाज गर्ने चेष्टा नै गरेका छैनौँ। उहाँको जीवन हो, उहाँको इच्छा हो, उहाँ जसरी जिउन चाहनुहुन्छ त्यसरी नै जिउनु हामीले दिनु पनि पर्छ होला। हो, गीत गाउन आउँदा उहाँहरू सँगै आउनुहुन्छ र सँगै पनि जानुहुन्छ, तर मैले पारिश्रमिक चाहिँ विष्णुजीलाई नै दिएको छु। उहाँहरूको सम्बन्धमा त्यस्तो जटिलता केही देखेको छैन मैले। यदि गुमनाम जीवन बाँच्न कोही चाहन्छ भने त्यो उसको प्राइभेसीको कुरा हो, हामीले त्यसलाई चाहिँ धेरै कोट्याइरहनु आवश्यक हुँदैन होला।
बसन्त थापाको यो भनाइ। यस पश्चात पनि केही मिडियाहरूले सुन्दरमणि अधिकारीलाई कन्ट्याक्ट गर्ने प्रयत्न गरे, तर पनि विष्णु र सुन्दरमणि मिडियामा आउनै चाहेनन्। हो, उनीहरूको आफ्नो व्यक्तिगत जीवन छ, तर त्योसँगै गाँसिएको एउटा कलाकारिता र त्यसपछि आउने भनेको उनीहरूको फ्यानहरू, उनको वेल विशर्सहरूको मनोभावना पनि हुने गर्छ। यसरी कुनै सेलिब्रेटीको बारेमा गम्भीर प्रश्न धेरै समयदेखि उठिरहेको छ भने सायद उनीहरू एकचोटि मिडियामा आएर कुनै माध्यमबाट चाहिँ उनीहरूको स्थितिको बारेमा भनिनु आवश्यक छ होला। तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला।